अन्ततः युवा आक्रोशले सत्ता उन्मादलाई गलाइ छाड्यो। कक्रोच जनता पार्टी सीजेपी को आन्दोलन सामु भारत सरकारले घुँडा टेकेको छ। कक्रोच पार्टी सहितका युवाहरूको माग बमोजिम नै भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुभएको छ। सरकारसँग सहमतिसँगै सीजेपीले आन्दोलनका कार्यक्रम पनि फिर्ता लिएको छ। चिकित्सा शिक्षाको प्रवेश परीक्षा नीटको प्रश्नपत्र चुहावट प्रकरणमा प्रधानले नैतिकता देखाउँदै राजीनामा दिनुपर्ने युवाहरूको माग थियो। लामो समयको मागलाई भारतीय संस्थापनले बेवास्ता गर्यो, तर बेवास्ता गरिरहन सकेन। यो सबै आन्दोलनको नेतृत्व कक्रोच जनता पार्टीले गरेको हो। यो पार्टी गएको मे 16मा मात्र स्थापना भएको हो। स्थापना गरेका हुन् अमेरिकाको विश्वविद्यालयबाट स्नातक गरेका 30 वर्षीय अभिजित दिपकेले। भारतको सर्वोच्च अदालतमा भएको एक सुनवाईका क्रममा प्रधान न्यायाधीश सूर्यकान्तले देशका बेरोजगार युवाहरूलाई परजीवी र साङ्लो भनी तुलना गरेपछि दिपकेले सामाजिक सञ्जालमा लेख्नु भएको थियो, यो देशका लाखौं साङ्लाहरू एक भए भने के होला? यही प्रश्न भाइरल भएपछि अन्ततः सामाजिक सञ्जाल मार्फत कक्रोच जनता पार्टी स्थापना भएको घोषणा गरिएको थियो। सत्तारूढ भारतीय जनता पार्टी बीजेपीलाई व्यङ्ग्य गर्ने गरी नाम सीजेपी राखिएको थियो। छोटो समयमै ठूलो सङ्ख्यामा युवाहरूले फलो गर्न थाले। स्थापना भएको 2 हप्ताभित्रै सीजेपीको इन्स्टाग्राम फलोअर्स 2 करोड 20 लाख भन्दा बढी पुगे, जसले बीजेपीलाई समेत पछि छाड्यो। आलोचना सहन नसक्ने मोदी सरकारले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै सीजेपीका सामाजिक सञ्जाल अकाउन्टहरू प्रतिबन्ध गर्ने प्रयास गरे पनि त्यो सफल हुन सकेन। सीजेपीले आफ्नो स्थापनादेखि नै शैक्षिक सुधारको पैरवी गरेको थियो। नेटमा प्रश्नपत्र चुहावट भएको पत्ता लागेपछि सरकारले परीक्षा स्थगित गर्दा 20 लाख परीक्षार्थीहरू दोहोर्याएर परीक्षा दिनुपर्ने अवस्थामा पुगे। यस घटनापछि भारतमा परीक्षाको तयारी गरिरहेका 12 जना विद्यार्थीहरूले आत्महत्या पनि गरे। सीजेपीले विद्यार्थीको परिवारलाई क्षतिपूर्ति र शिक्षा मन्त्रीको राजीनामाको माग राख्यो। जुन महिनाको सुरुमा सीजेपीले राजनीतिक पार्टीका रूपमा आफूलाई दर्ता गर्यो। त्यसपछि नयाँ दिल्लीमा विरोध प्रदर्शन राख्यो। अमेरिकाबाट फर्किएर अभिजित दिपकेले यस प्रदर्शनको नेतृत्व गर्नुभएको थियो। भर्चुअल दुनियाँमा सक्रिय सीजेपीले भौतिक रूपमा गरेको यो पहिलो प्रदर्शन थियो। विशेष गरी भारतको जेनजी र मिलेनियम युवाहरू प्रदर्शनमा सहभागी भए। उनीहरूले नातावाद र शक्ति दुरुपयोगको पनि विरोध गरे। जुन महिनाकै अन्त्यतिर सीजेपीले दिल्लीको जन्तर मन्तरमा धरना दिने निर्णय गर्यो। युवाहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा नआएसम्म त्यस स्थानबाट नहट्ने अठोट गरे। यस प्रदर्शनमा पर्यावरण अभियन्ता तथा लद्दाखका प्रख्यात इन्जिनियर सोनम वाङचुक पनि सहभागी हुनुभयो। उहाँले प्रदर्शनको समर्थन गर्दै भोक हडताल सुरु गर्नुभयो। 20 जुलाईको संसद चलो प्रदर्शनका क्रममा ठूलो सङ्ख्यामा आन्दोलनकारी संसद मार्गमा भेला भए। त्यस क्रममा प्रहरीसँग मुठभेड हुँदा धेरै आन्दोलनकारी घाइते भए। त्यसपछि सीजेपीले लगातार 6 दिन प्रदर्शन गर्यो। यस अवधिमा वाङचुकले 26 दिनसम्म लगातार भोक हडताल गर्नुभयो। बिहिबार मध्यराति सरकारले दुईवटा माग पूरा गर्ने लिखित आश्वासन दिएपछि अनसन तोडेको उनको भनाइ छ। सरकारका तर्फबाट केन्द्रीय मन्त्री जेपी नड्डाले नेट प्रश्नपत्र चुहावटपछि आत्महत्या गरेका विद्यार्थीको परिवारलाई क्षतिपूर्ति दिने र आन्दोलनमा संलग्नहरूलाई कारबाही नगर्ने लिखित आश्वासन दिएको उहाँले बताउनु भएको छ। पछिल्लो समय सीजेपीको आह्वानमा देशका विभिन्न सहरमा प्रदर्शन भइरहेको थियो। कङ्ग्रेस आई सहित विभिन्न विपक्षी दलहरूले सीजेपीलाई यस प्रदर्शनमा समर्थन गरेका थिए। सन् 2014मा भारतमा मोदी सरकार बनेपछिको यो 12 वर्षमा धर्मेन्द्र प्रधान पहिला यस्ता मन्त्री हुनुहुन्छ जसले विरोध भएपछि राजीनामा दिनु पर्यो। तर त्योभन्दा महत्त्वपूर्ण सन् 1997मा ओडिसामा भएको पेपर लिक प्रदर्शनमा प्रधान नै अग्रपन्थीमा हुनुहुन्थ्यो। उहाँले त्यति बेला प्रहरीको कुटाई खानुभएको थियो भने अनुहारमा चोट नै लागेको थियो। 29 वर्षपछि त्यही पेपर लिक मुद्दाले प्रधानलाई सत्ताबाट बाहिर निकालेको छ। यसैबीच सीजेपीले दिल्लीको जन्तर मन्तरमा जारी आन्दोलन फिर्ता लिएको घोषणा गरेको छ। प्रदर्शनकारी विरुद्ध दर्ता गरिएको एफआईआर फिर्ता लिने सहित सबै प्रमुख मागमा सहमति बनेपछि सीजेपीले आन्दोलन फिर्ता लिएको हो।